Hi everyone, good morning, Siwa and namaste. Welcome or welcome back to my channel. के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना आरामै हुनुहुन्छ भन्ने आशाका साथमा फेरि पनि मैले अर्को नयाँ भिडियोको सुरुवात गर्दैछु। अनि आज चाहिँ आजको दिन के कस्तो हुन्छ भन्दा पनि विशेष गरी चाहिँ आजको दिन भनेको काम कुरा हुँदैन, किनभने हिजो नै मेलो सकिएको छ, काम चाहिँ आज गर्दिनँ म। अनि साथीहरू, भोलि चाहिँ म माइत जाँदैछु, नानी र म माइत जाँदैछौँ इटहरी। अनि सो आजको दिन चाहिँ भोलिको लागि तयारी, तयारी भन्दा पनि त्यही हो, गाउँठाउँमा बस्दाखेरि चाहिँ अब मेलो गरिने हुन्छ होइन, अनि साफसफाइ हुँदैन के, त्यही नुहाइधुवाइ साफसफाइ अनि लुगाफाटा यताउति तयारी गर्ने काम हुन्छ आज चाहिँ। सो बिहानै चाहिँ मैले खाना बसाइसकेको छु, खाना सब्जी खाएर दिउँसोको काम भनेको नानीलाई नुहाइदिने अनि म नुहाउने अनि कपडाहरू के कति साफसफाइ के गर्नुपर्ने हुन्छ। अनि सो त्यहीको बारेमा हुन्छ आजको दिन चाहिँ। सो यहाँहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। मेरो चाहिँ खाना पाकिसक्यो आगोमा, अब म तरकारी काट्छु। तरकारी चाहिँ म इस्कुसको जरा थोरै निकालेको थिएँ हिजो देवारले, तल माइत लानु पऱ्यो भनेर, खासै त निक्लेको छैन राम्रो, त्यही पकाइदिन्छु। ल मेरो चाहिँ तरकारी पनि पाक्यो हो, खाना तरकारी मेरो पाकिसक्यो। ल यो अब चाहिँ नानीलाई नुहाइदिउँ भनेको। कस्तो छ मौसम, कालै धुम्म, चिसो न चिसो जाडो, घाम पनि लागेको छैन, कसरी नुहाइदिनु यस्तोमा बिमार मात्रै हुन्छ। अब चाहिँ म चारो लिन जानु पऱ्यो हौ, चारो पनि उसिन्नु पर्ने आज, उसिनिदिइराख्छु चारो। साह्रै हरियो कक्लेटको चारो खाएन मेरो सुँगुरले चाहिँ। आज चाहिँ म पिँडालुको डाँठहरू यता तलतिर इस्कुसको झ्याङमुनि देखिरहेको थिएँ। पहिला म चाहिँ अब पिँडालुको डाँठहरू चारो काटेर उसिन्नु पऱ्यो, पकाउनु पऱ्यो। अनि भरे दिउँसो घाम लागेछ भने मात्र छोरीलाई नुहाइदिन्छु, नभए त नुहाइदिँदिनँ, बिरामी हुन्छ, खोकिरहेको छ अहिले नै। यस्तो छ बादल, यस्तो पानी बोकिरहेको छ, पानी पर्ला जस्तो भयो। आजको दिन घाम लागेको भए त नुहाइधुवाइ गर्नु साफसफाइ गर्नु यस्तो दामी हुन्थ्यो नि, तर के गर्ने, आजकै दिन बिग्रियो खलास। पानी पो पर्ला जस्तो भयो। यता तलतिर अलेन्चीको बोटतिर छेउछाउ मैले देखिरहेको छु क्या, एक दुईवटा मानेको बोट, अन्त म काटेर त्यही आज चाहिँ उसिन्नु पर्नेछ। भगवान्, मौसम कति चिसो, न घाम लागेको छ न उज्यालो छ, जाडोले मऱ्यो है आज, कसरी नुहाइधुवाइ गर्नुपर्ने। ल पिँडालुको डाँठ ल्याइयो, अब काटेर उसिन्नुपर्छ, चारो हो। सुँगुर चारो मैले चाहिँ काटिसकेँ हो, यति राम्रो काटेर दिनुपर्छ, उसिनेर त्यही माथि खाइदिँदैन। मैले चाहिँ चारो पनि काटेर बसाइसकेँ, पाक्दै गर्छ यहाँ। अनि मैले चाहिँ खाना खाइसकेँ, सबैजनाले खाना खाइसक्यौँ। अनि नानीलाई नुहाउनु चाहिँ मैले क्यान्सल गरेँ साथीहरू, किनभने अब यस्तो जाडो छ, हावा चलिरहेको छ, चिसो छ नि त, यसलाई चिसो लाग्छ। अनि त्यही भएर नानीलाई चाहिँ म जिउ नुहाइदिँदिनँ, कपाल मात्रै धोइदिन्छु, किनभने यसको कपाल फोहोर छ। सो म चाहिँ यसको कपाल धुन गइरहेको छु। मौसम चाहिँ एकदमै बिग्रेको छ, नुहाइदिनु भनेको थिएँ, अब चिसो छ, जाडोले गर्दाखेरि ऊ सक्दैन। यस्तो छ मौसम, हावा चलिरहेको छ, घाम लागेको छैन, पानी पर्ला जस्तो भएको छ। त्यही भएर म चाहिँ अब नानीलाई कपाल मात्रै धोइदिन्छु। मौसम चाहिँ एकदम धुम्म थियो, चिसो जाडो थियो। अनि मैले चाहिँ नानीलाई नुहाइदिने पो भनेको, फेरि अलिक घाम लाग्यो, त्यही भएर म यसलाई चाहिँ छिट्टो नुहाइदिन्छु। धन्दा पनि मेरो यत्तिकै छ, खाना खाएर भ्याएको छैन, चारो पकाउँदा के यसलाई फर्स्टमा नुहाइदिन्छु, नुहाएर यसलाई म घाममा राखेर धन्दा सन्दा गर्छु। ल त भुइँमा जानु। ल मैले चाहिँ घाम नलागे तापनि अघि नै चाहिँ घाम लागेको थिएन, चिसो भए पनि नानीलाई नुहाइदिएँ। नुहाइदिएर यहाँनिर छोरी चाहिँ घाम ताप्दैछ। हेलो भन्नु न, हेलो भन्नु, नमस्ते गर्नु। नमस्ते। छोरी चाहिँ यहाँ घाम ताप्दैछ, मैले नुहाइदिइसकेँ उसलाई। हौ गोल खेल्दैछ अब यहाँ घाम ताप्दै ताप्दै। अब।
अब चाहिँ मेरो एक रास धन्दा गर्छु अनि मेरो पालो कपाल धुनु पर्यो। त्यसपछि चाहिँ के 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 तयार पार्नु पर्नेछ। चाहिँ अस्तिको दिन पकाएको झार उठिसकेको छ, मेरो झार ड्रममा लाउँदैछु म चाहिँ। मग मग बास्ना आउँदैछ हो। निगार पनि यहाँ यसरी यहाँनिर जम्मिन्छ हो। अब टक्क लगाइदिने ड्रममै। आइडिया। ड्रम ठुलो भयो, अलिक भरिएन, फेरि घट्छ यो पछि। ल मैले चाहिँ कपाल पनि धोइसकेँ हो। अनि मैले चाहिँ कपाल मात्रै धोएँ, अस्ति भर्खरै नुहाएको थियो, त्यही भएर अझ यति जाडो भयो, चिसो होइन। अहिले भर्खर मात्रै घाम लागेको नि त, भर्खर मात्रै अलिअलि घाम लाग्यो, नभए 12 बजीसम्म चिसो मौसम, हावा चलेर हो। नानीलाई चाहिँ मैले नुहाइदिएँ, म चाहिँ त अब उतै गएर नुहाउँछु। कपाल चाहिँ मैले धोइसकेँ। ल म चाहिँ अहिले बारी आएको छु। बारीमा चाहिँ किन आएको भन्दाखेरि पिँडालु अलिअलि निस्केको थियो क्या अस्ति जोताउँदाखेरि, अनि पिँडालुको बच्चाहरू चाहिँ म लगेर जानु पऱ्यो माइत भनेर मम्मीलाई चाहिँ एकदमै मनपर्छ, हाम्रो मम्मीलाई पिँडालु इस्कुसहरू यस्तो के के मनपर्छ नि त। अनि अहिले यहाँ खनेको बेला निक्लेको छ, अनि अलिकति लगिदिउँ भनेर यतै उधी बारीमा लिन आएको छु म चाहिँ। हाम्रो चाहिँ अहिलेको लागि बिलो सकेको, यता परदेखि लिएर यता यो सबै गैरी सबै अहिले चाहिँ आलु रोपिसकेको छौँ। अब पछि मासतिर चाहिँ जोताउने हो, पछि मकै लगाउने हो मासतिर। अहिले चाहिँ पिँडालु टिप्न यहाँनिर आएको छु म। अनि अस्ति नै बारी जोताउँदाखेरि खन्दाखेरि यसरी निक्लेको थियो क्या, छेउछेउमा फ्यालेको थियौँ हामीले, अनि यही टिप्न चाहिँ आएको हो। तर खै अहिले त यहाँ शीतले गर्दा, अस्ति नै जोताएको हो नि त, 10-12 दिन भइसक्यो, शीतले गर्दाखेरि पाक्दैन भन्नुहुँदैछ सासु आमाले, तर पनि मैले नि उसिनेर त खाएको छुइनँ, पाके नि नपाके नि अलिकति लगिदिन्छु। अन्त पाक्यो भने खाने, पाकेन भने त्यही हो, के चाहिँ गर्नु। पिँडालु त छेउछेउमै रहेछ कि, खन्ने पो ल्याइन हो, त्यता पनि रहेछ यहाँ पनि। म चाहिँ कोदाली लिएर खन्नु पऱ्यो, यहाँ नि बच्चा निक्ल्यो भने यो पो ठिक हुन्छ होला बरु त। पिँडालु खन्दैछौँ हामी चाहिँ यहाँनिर।
पापा पैसा नि हुन।
काकी काइलीकोमा टन्नै रहेछ।
पापा पैसा नि हो। मिठी चाँगनी हो।
ल मैले चाहिँ यति नै पिँडालु खनेको छु लगभग। अब यो माटो अलिक छ, माटो टकटकाउने अनि बच्चा बच्चा छानेर लाने हो। 3-4 केजी जति पुग्छ होला, यति भयो भने हुन्छ, भारी हुन्छ नानीसँग हो। यतातिर खनेको यो सबै यहाँनिर। ल साग चाहिँ भएको छैन, भर्खरै छ। अन्त यो भेटे टमाटर चाहिँ माइत लानुलाई भनेर मैले राखेको हो बोटमा, अन्त मजाले पाकेको छ। अब यसलाई म टिपेर लान्छु। खास गरी मैले चाहिँ माइत जाँदाखेरि लानु पर्यो भनेर मैले राखेको हो नटिपिकन। अब यसलाई म टिप्छु। अनि त ल मैले चाहिँ भेडे टमाटर पनि टिपिसकेको छु। यति भयो भने मनक्कै यसको चाहिँ अचार मिठो हुन्छ क्या। यो चाहिँ यहाँको चाहिँ फेरि अलिक अमिलो अमिलो हुन्छ, त्यही भएर रेड कलरको अचार अनि पिरो अचार मिठो हुन्छ हो। मैले चाहिँ टिपिसकेँ, बोट खाली भयो अब चाहिँ यो वर्षको लागि सक्यो। अब चाहिँ यो नुहाउने घिउलाई पनि खार्नुपर्नेछ, किनकि म यो पनि लिएर जाने हो भोलि कोसेली। यो चाहिँ हाम्रो आफ्नै घरको हो, मही पार्नुहुन्छ नि त, अनि भैँसी छ। अनि अस्ति एकचोटि मही पार्नुभएको नुहाउने घिउ निक्लेको थियो, खारेको छैन, यसलाई चाहिँ म खारेर लान्छु। सो अब चाहिँ यसलाई म खार्न गइरहेको छु। ए ल, हाम्रो चाहिँ यहाँ घिउ खार्दैछौँ, डल्लो घिउ। ल साथीहरू, भोलि माइत जाँदा लानुपर्ने मेरो कोसेली चाहिँ यिनीहरू नै हो। सो सबै कुरा रेडी भइसकेको छ। अब चाहिँ अलमोस्ट सबै कुरा रेडी भइसकेको छ भोलिको तयारी चाहिँ साथीहरू। अनि हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ, प्याकिङ स्याकिङ के के कोसेलीहरू सबै चाहिँ रेडी भइसकेको छ, सबै चाहिँ रेडी बनाइसकेको छु। सो अलिक छिटो सुतेर छिटो उठ्नुपर्ने हुन्छ, अनि त्यही भएर अब चाहिँ म सुत्न गइरहेको छु। सो आजको भिडियो चाहिँ यति नै। कस्तो लाग्यो यहाँहरूलाई मेरो भिडियो कमेन्ट गर्नुहोला भन्दै फेरि भेटौँला अर्को नयाँ भिडियोमा। Bye bye.